हाम्रा कला, हाम्रा संस्कृति, हाम्रा वास्तुकला, काष्ठकला, मूर्तिकला विश्वस्तरीय थियो। त्यसकारणले यो नगरपालिकालाई, यो महानगरपालिकालाई दुई तीनवटा जिम्मेवारी सँगसँगै छ। पहिला त्यो गौरवमय सभ्यतालाई, त्यसका विरासतलाई बोक्दै अगाडि बढ्नु छ। दोस्रो, यो देशको राजधानी हो, त्यसकारणले देशको राजधानीको रूपमा गर्नुपर्ने यो जुन सहरले बेहोर्ने चुनौतीहरू छन् त्यो चुनौती बेहोर्नु छ।
राजधानीमा बसिरहेका हामी एउटा सांस्कृतिक सहरमा बसिरहेका हामी मानवहरू आज एउटा सफाइ अड्डाबाट सुरु भएको नगर र महानगर भएर आज बसिरहेका छौँ। यसलाई व्यवस्थापकीय ढङ्गबाट जानुको लागि सबै नेपाली दाजुभाइहरूको आवश्यकता छ र सुखी समृद्धि मात्र होइन, मैले चाहिँ भनेको छ अब खुसी नेपाली पनि हुनुपर्छ।
हरेक व्यक्ति आफै अनुशासित, मर्यादित, सम्मानित र नियन्त्रित भई अरूको अधिकारको सम्मान गर्न, सामूहिक हित र भलाइलाई महत्त्व दिन तथा शिक्षा, स्वास्थ्य, आवास, खाद्य अधिकार, सामाजिक न्याय र सामाजिक सुरक्षाको हकको प्रचलन तथा कार्यान्वयनका लागि उपयुक्त वातावरण विकास गर्न केन्द्रित हुनेछ।